नमस्कार, म अर्जुन ज्ञवाली। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो दुई पटक नेपालको राष्ट्रपति बन्नुभयो र पावर शक्तिको हिसाबले राजा ज्ञानेन्द्र शाहभन्दा बढी पावर र शक्तिमा उहाँ रहनुभयो। किनभने राजा ज्ञानेन्द्र शाह 2058 जेठ 19 को त्यो नृशंस दरबार हत्याकाण्ड पछिको एउटा परिस्थितिजन्य समयमा उहाँ उत्तराधिकारीको रूपमा राजा हुनुभयो। उहाँ करिब 62-63 को आन्दोलनपछि उहाँका अधिकारहरू निलम्बन गरी यस अर्थमा करिब करिब राजा ज्ञानेन्द्र शाहको 3-4 वर्ष देखिन्छ, 4 वर्षभन्दा बढी उहाँको देखिन्छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले करिब दुई अवधि उहाँले राष्ट्रपतिको आफ्नो भूमिका निर्वाह गर्नुभयो र कुनै पनि नेतृत्वको क्षमता त्यति बेला मात्रै परीक्षण हुन्छ जब त्यो कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि उसले कस्तो गर्यो भन्ने कुरा हुन्छ। त्यसले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको हिजोको राजनीतिक पृष्ठभूमि, उहाँको मालेकालदेखिको राजनीतिक पृष्ठभूमि आफ्नो ठाउँमा छ। तर जब उहाँ मुलुकको कार्यकारी उहाँ राष्ट्राध्यक्ष बन्नुभयो, राष्ट्रपति बन्नुभयो, उहाँले भू राजनीतिक शक्ति सन्तुलन निकै सुझबुझपूर्ण तरिकाले कायम गर्नुभयो। त्यो रामवरण यादव र रामचन्द्र पौडेलले त्यो कायम गर्न सकेन। त्यो किन? त्यो साक्षी छ। उहाँले नेपालको जो असंलग्न परराष्ट्र नीति थियो त्यसको जगमा रहेर उहाँले राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभयो। यसले पनि उहाँको परीक्षण राष्ट्रपति हुँदाखेरि भइसकेको छ। त्यसले हल्का फुल्का सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति हल्का फुल्का टिप्पणी गर्ने केही कुण्डले मुण्डले जगल्टेर हिजोका गुप्तचरहरू आफूलाई एकदम क्रान्तिकारी जस्तो देखाउने, कोही जस्तो नेपाल प्रहरीका गुप्तचर, कोही सेनाका गुप्तचर र कोही देशी विदेशी एजेन्सीका गुप्तचरहरूले धेरै चर्को कुरा नगर्दा हुन्छ। उहाँले भन्नुभयो राजनीतिमा असम्भव कुरा केही छैन। उहाँको मैले त्यो अन्तर्वार्ता हेरेँ, उहाँले सन्तुलित रूपमा दिनुभएको छ। फेरि उहाँ सन्तुलित पनि हो, त्यस्तो उग्र उत्तेजनात्मक अभिव्यक्तिहरू उहाँले कहिले पनि दिनु भएन, आफ्नो राजनीतिक जीवनमा कहिले पनि दिनुभएन। र यो धेरैलाई थाहा छैन होला, उहाँ कालु पाँडेको लिगेसी पनि हो। राजा ज्ञानेन्द्र शाह पृथ्वीनारायण शाहको लिगेसी हो भने विद्यादेवी भण्डारी कालु पाँडेको लिगेसी हो, जो नेपाल पुनः एकीकरणका क्रममा उहाँ कीर्तिपुरमा शहीद हुनुभयो। होइन, हुन त पृथ्वीनारायण शाहको इच्छा त विराज बखैतीलाई बनाउने थियो। दिव्योपदेश तपाईँले हेर्न सक्नुहुन्छ, पृथ्वी पथ नै हेर्न सक्नुहुन्छ। तर जो गोर्खाका जनता थिए, गोर्खाका जनताको इच्छा विराज बखैतीलाई होइन, कालु पाँडेलाई रहेछ। त्यसपछि उहाँले कालु पाँडेलाई काजी दिनुभयो र कालु पाँडे कीर्तिपुरको लडाइँका क्रममा उहाँले शाहदत्त प्राप्त गर्नुभयो। त्यसकारण त्यो लिगेसी हो उहाँको, होइन। एकीकरणको लिगेसीबाट हेर्दाखेरि हामीले त्यहाँबाट हेर्नुपर्छ। त्यसैले अहिले यो लोकतन्त्रको कुरा गर्छन्, प्रजातन्त्रको कुरा गर्छन्, त्यो अभ्यास त नेपाल पुनः एकीकरणका क्रममा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले विराज बखैतीलाई बनाउने इच्छा हुँदाहुँदै पनि जनताको इच्छा कालु पाँडेलाई भएको हुनाले कालु पाँडेलाई बनाउनु, त्योभन्दा ठुलो लोकतन्त्र, त्योभन्दा ठुलो प्रजातन्त्र, त्योभन्दा ठुलो जनताप्रतिको विश्वास चाहिँ के हुन्छ? त्यसले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको लिगेसी त्यो पनि हो, होइन। उहाँ त्यो पछिल्लो चरणमा मालेको राजनीति हुँदै, एमाले हुँदै त्यो उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँ त्यो पृष्ठभूमिबाट उहाँ आउनुभयो।
त्यो मात्र उहाँको होइन। र अहिलेको लडाइँ फेरि के हो भन्दा एकीकरण पक्षधर र विपक्षीबीचको लडाइँ। यो तितो लाग्ला विशेष त अब यो राजा वरिपरिका मण्डली कुण्डल र जगल्टेहरूलाई पनि तितो लाग्ला, अथवा यो जासुसी गरेका कम्युनिस्ट नामका एजेन्टहरूलाई पनि तितो लाग्ला। त्यसले यहाँ उग्र उहाँले अहिले जो अभिव्यक्ति दिनुभयो त्यसलाई लिएर यहाँ धेरै क्रान्तिका गफ कसैले छाँट्नु पर्दैन। यो गणतन्त्र सेनाले नै ल्याएको हैन, एउटा संयोगवश गणतन्त्र आयो। उहाँले जो भन्नुभयो राजनीतिमा असम्भव केही हुँदैन भन्नुभयो, उहाँलाई पनि त राष्ट्रपति बन्छु भन्ने त थिएन होला। उहाँले जति बेला भूमिगत राजनीति गर्नुभयो, जति बेला उहाँले मालेकालीन राजनीति गर्नुभयो, त्यति बेला त उहाँले सत्तामा जाने त्यो अपेक्षा पनि गर्नुभएको थिएन होला। संयोगले उहाँ राष्ट्रपति हुनुभयो। त्यसो राजनीतिमा असम्भव हुँदैन। मुलुकको अहिलेको परिस्थिति र अहिलेको भूराजनीतिक टकरावको दृष्टिकोणले उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो सही अभिव्यक्ति दिनुभयो। अब जहाँसम्म विद्यादेवी भण्डारीको पछिल्लो अन्तर्वार्ता र अभिव्यक्तिलाई नक्कली क्रान्तिको पदार्पण गरेका नक्कली कम्युनिस्टहरूले के बुझ्न जरुरी छ भने माधव नेपाल जो ठुला क्रान्तिका कुरा गर्नु उनी गुप्तचर हुन् हैन। उनका बुबा मङ्गल प्रसाद नेपाल दामोदर शमशेर र द्रोण शमशेरको पण्डित हुनुहुन्थ्यो। उहाँ अन्तर्राष्ट्रिय मञ्चमा आइराख्नुहुन्थ्यो, म पनि गइराख्थेँ। उहाँले एउटा गीता अनुवाद गरेको मलाई हस्ताक्षर गरेर दिनुभएको छ। मलाई लाग्छ माधव कुमार नेपाल त्यो मङ्गल प्रसाद नेपालका छोरा हुन् कि होइनन् भन्ने कुरा चाहिँ के भन्दा मैले मङ्गल प्रसाद नेपालको त्यो उहाँको त्यो शालीनता, उहाँको धर्म संस्कृतिप्रतिको आस्था, त्यो श्रद्धा र यो माधव नेपाल होली वाइन खाने माधव नेपाल हेर्दा त्यो मलाई चाहिँ के भन्दा एकदम विपरीत जस्तो लाग्छ होइन। त्यस्तै तपाईँको अहिले त अब प्रधानमन्त्रीले आफ्नो सल्लाहकार बनाउनु भएको छ अजय भद्र खनालजी। उहाँको बुबा श्रीभद्र खनाल, एक दिन एकजना साथीले उहाँको कोटेश्वरको घरमा लिएर जानुभएको थियो मलाई होइन। उहाँले पनि अत्यन्त तपाईँको झन् रामायणको छन्दमा गीता अनुवाद गर्नुभएको मलाई दिनुभयो होइन। अहिले पनि उहाँको श्रीभद्र शर्माको हस्ताक्षर सहितको त्यो गीता मेरो आफ्नो लाइब्रेरीमा छ होइन। तर उहाँको छोरा अजय भद्र खनाल त्यो हो कि होइन, होइन त्यो प्रश्न चिन्ह खडा। त्यस्तै जस्तो माधव नेपालजीहरू त के भन्दा गुप्तचरहरू हो, जस्तो केपी ओलीजी के हो, मोहनचन्द्रजी नै अहिले हुनुहुन्छ। केपी ओलीको झोला बोक्नेहरूले विद्याजीले मुलुकको अहिलेको भूराजनीतिक परिस्थिति अनुसार शक्ति सन्तुलनको दृष्टिकोणले राजा होइन, राजा स्थापित हुन सक्ने जो सम्भावना उहाँले औल्याउनु भयो त्यसलाई केपी ओलीका तपाईँको चाहिँ के भन्दा अब अहिले त गुन्डु भन्छन् होइन, गुन्डुका गुन्डाहरूले के बुझ्नु जरुरी छ भने अहिले पनि मोहनचन्द्रजी हुनुहुन्छ, गएर सोध्नुहोस् मोहनचन्द्रजीलाई, अहिले पनि कलङ्कीभन्दा माथि उहाँ बस्नुहुन्छ। म कहिलेकाहीँ जान्छु मोहनचन्द्रजीकोमा। मोहनचन्द्रजीलाई सुराकी गरेर गिरफ्तार गराउने केपी ओली, मसँगैको अन्तर्वार्तामा उहाँले बोल्नु भएको छ होइन। पछि अब के गर्यो भने मोहनचन्द्रजीलाई सुराकी गरेर बिहारको उखुबारीमा काम गर्दै गरेका मोहनचन्द्रजीलाई केपी ओली लिन गए, लिन गएर रौतहटमा ल्याए। रौतहटमा जब केपी ओलीले ल्याए मोहनचन्द्रजीलाई त्यसपछि उहाँ गिरफ्तारीमा पर्नु होइन र त्यसपछि केपी ओली पनि गिरफ्तारीमा परे। अब यहाँ के भइदियो भन्दा मोहनचन्द्र अधिकारीलाई सुराकी गरेर केपी ओलीले गिरफ्तारी गराए, केपी ओलीलाई गिरफ्तारी गराउने माधव नेपाल भए। यो बुझिराख्नु। आज पनि मोहनचन्द्रजी हुनुहुन्छ, मैले अन्तर्वार्ता लिएको छु, गएर लिँदा हुन्छ। त्यसले गुन्डुका गुन्डाहरूले धेरै क्रान्तिका कुरा नगर्दा हुन्छ एउटा होइन। यो धेरै के भन्दा तपाईँको के भन्दा यो परिवर्तनका कुरा उनीहरूले चाहिँ नगर्दा हुन्छ। अर्को यो कम्युनिस्ट पार्टीको एउटा संस्थापक भन्छन् पुष्पलाललाई, उनी वास्तवमा भारतीय गुप्तचर संस्था आइबीको एजेन्ट। पछि आइबीका केही अधिकारीहरूलाई जम्मा गरेर उनले इन्दिरा गान्धीलाई छुट्टै जब 1962 को भारत चीन युद्ध भयो त्यसपछि उनले एउटा छुट्टै जासुसी संयन्त्रको आवश्यकता देखिन् र उनले 1968मा र गठन गरे, जसको निर्देशक रामेश्वरनाथ कावर रहे। त्यसपछि रको काम पुष्पलालले गरे। त्यो त बीपीले राजा राष्ट्रियता राजनीतिमा खुलासा गरिदिएका छन्।
र तपाईँ के मान्नुहोस् भने यो साहना प्रधान र साधना प्रधान यो दुईटै बर्मेलीहरू। राजा महेन्द्रले त्यति बेला आसाम, बर्मा, मेघालयबाट जो नेपालीहरू लखेटिए उनीहरूलाई सबैलाई जो नेपालमा आए नेपालीकै छोराछोरी हुन् भनेर उहाँले चाहिँ के भन्दा नागरिकता दिएर व्यवस्थापन गर्नु। तर त्यो सबै के भइदियो भन्दा महेन्द्र विरोधी भइदियो, होइन, सबै महेन्द्र विरोधी। हेर्नुहोस्, तपाईँ अहिले भैरवमा जानुहुन्छ भने बर्मेली टोल भन्ने छ, जग्गा बेच्छ हातले तपाईँको करोड, होइन, 1 करोड हातमा चाहिँ जग्गा बेच्छ, राजा महेन्द्रलाई गाली गर्छ। यो तपाईँले हेर्नुहोस्, यो काँकड भित्तादेखि महेन्द्रनगरसम्मका सबै बस्तीहरूमा, होइन, र त्यो बर्माबाट आएको परिवार हो त राजा महेन्द्रले व्यवस्थापन गरेको साहना प्रधान। यो साहना प्रधान र यो के भन्दा यो जसरी सिक्किममा एकातर्फ राजदरबारमा पनि के भन्दा अमेरिकन नागरिक चाहिँ सिआइले घुसाएको थियो, उता लेन्डुपलाई पनि बेल्जियम नागरिक दुईटा चाहिँ घुसाएको थियो र सिक्किम भारतमा विलय भयो। त्यस्तै नेपालको कम्युनिस्ट आन्दोलन कब्जा गर्नका निमित्त सिआइले त्यसै गरी घुसायो के भन्दा साहना प्रधानलाई, यता साधना प्रधानलाई, मनमोहन र पुष्पलाल दुइटैले, होइन। यो त जासुस हो नि। यो त तपाईँको पुष्पलालको विषय त बीपी कोइरालाले नै खोलिदिएका छन्। राजा राष्ट्रियता राजनीतिमा पछिल्लो पटक यिनले देवत्वकरण गरेर देवत्वकरण हुँदैन कि। त्यसकारण यो पुष्पलालको नाममा राजनीति गर्नेहरू सबै एजेन्टहरू, त्यो कम्युनिस्ट त उनीहरूको मुकुण्ड मात्रै होइन, त्यो मुकुण्ड मात्रै हो। र यहाँको लडाइँ एकीकरण पक्षधर र विरोधी। म मण्डली कुण्डली र जगल्टीहरूलाई के भन्न चाहन्छु भने उहाँले जो अभिव्यक्त यो राजा ज्ञानेन्द्र शाह या युवराज पारस शाह पनि नरिसाउनु होला, होइन, रत्न राज्य लक्ष्मी राणा एकीकरण पक्षधर होइनन्, होइन, प्रज्वल शमशेर जबराहरू एकीकरण पक्षधर होइनन्, अथवा मदन भण्डारी हत्याकाण्डको समयको प्रधान सेनापति गडुल शमशेर जबराहरू एकीकरणको पक्षधर होइनन्, प्रचण्ड एकीकरणको पक्षधर होइन, माधव नेपाल एकीकरण पक्षधर होइन, उनका बाबु चाहिँ हुन्, होइन। अब ओली एकीकरणको पक्षधर होइन, उनी त एकीकरणको विरुद्ध नै। यहाँ मात्रै कि पृथ्वीमा यति मूर्ख पटमूर्ख यो त अब प्रधानमन्त्री भएको मान्छे यस्तो तल्लो स्तरको यो मान्छे ठुला क्रान्तिकारी कुरा नगरे हुन्छ। यिनलाई पुनर्वासमा पञ्चायतले दिएको जग्गा हो झापामा। अब यता सम्भवतः यो यता मध्य क्षेत्रमा त डाक्टर शास्त्र दत्त पन्त हुनुहुन्थ्यो त्यति बेला पूर्वतिरको थियो, सायद कृष्ण पहाडीका बाउ थियो कि जस्तो लाग्छ मलाई, होइन। यो एकदम क्रान्तिकारी कुरा। फेरि कृष्ण पहाडी यो क्रान्तिकारी बनिएको भन्दा उनको बाउले अञ्चलाधीश खान खोजेको। अब यो इन्डियन गुप्तचर भयो हुनाले दरबारले त धेरै लामो हेर्थ्यो नि त, दिएन, होइन। नदिएपछि उसले के भन्दा सिआईको काम गरेर दरबारको विरुद्ध लाग्यो, भएको यही हो, होइन। अब मृगेन्द्रराज पाण्डे राजाको डाक्टर, उनको भाइ चाहिँ तपाईँको चाहिँ देवेन्द्रराज पाण्डेलाई ठ्याक्कै सिआईले पक्रिदियो। केशरजङ रायमाझी महेन्द्रको सहयोगी, उनको भतिजो कृष्णजङ रायमाझीलाई सिआईले पक्र्यो माघ 19 पछि तपाईँको चाहिँ के भन्दा यो साई तपाईँको रायमाझी आयोग भनेर त्यही कृष्णजङ रायमाझीलाई बनायो, होइन। अब तपाईँको पाटनका दीक्षितहरू भन्नुहोस्, यो कनकमणि दीक्षित त निवेदनै हालेको यो माघ 19 को उसमा मन्त्री खान पाउँछु, त्यो निवेदनै सार्वजनिक भएको छ, माधव नेपालले प्रधानमन्त्रीको निवेदन हाले जस्तो, होइन। यी के हुन् भने यी कम्प्लिट एजेन्सीका मान्छेहरू हुन्। एजेन्सीको मान्छेसँग राजनीतिक चिन्तन हुँदैन, होइन। उसले के भन्दा त्यो एजेन्सीको मान्छेले त्यो एजेन्सीको काम गर्ने। त्यसकारण अब यो एउटा मरिचमानले दिए, मैले त्यो अब 46 सालमा जो रक्षा र परराष्ट्र इन्डियनले हामीलाई दिए, हामी पञ्चायत जोगाइदिन्छौँ भनेको पत्र त मैले बीपी बाइबल कङ्ग्रेसमा छापेको छु। ओलीजीका पो धेरै फाइफाइ नगर्ला, तपाईँको पञ्चायतसँग जोडिएको पत्र समेत छ मसँग, मरिचमानजीले दिनुभएको छ। अब यो बुढो भएको उत्तरार्धमा कम्तीमा पनि उनले हिजो नेकपा हुँदाखेरि चीनसँग केही सम्झौताहरू पनि गरे, उनका केही पोजिटिभ पक्ष पनि छन्। लिम्पियाधुरा लिपुले कालापानीको नक्सा पनि उनले चाहिँ के भन्दा जारी गरे। सबै नेगेटिभ मात्र हेरेर हुँदैन भनेर यो सार्वजनिक नगरेको कुरा हो। त्यसकारण ओलीजीका गुन्डाहरू धेरै फाइफाइ चाहिँ नगर्नु, होइन, यो विद्याजीको विरुद्ध यो एकदमै बुझ्नु होला। यो तपाईँहरूको सकिसकेको छ, तपाईँहरूलाई हिजोको ह्याङ होला। प्रदीप गेवाली भन्नेले के बुझेको छ, होइन, के राजनीति बुझेको छ त्यो भन्नुहोस्। गोकर्ण विष्ट भन्नेले के राजनीति बुझेको छ? योगेश भट्टराई भन्ने त तपाईँको चाहिँ कटवालले नै खोलिदिएको छ आर्मीको मान्छे भनेर, योगेश भट्टराई, घनश्याम भूषाल, होइन।
रामकुमारी झाँक्री त वामदेव हुँदाखेरि प्रहरीतिर जोडिनु भएको छ। धेरै चर्का कुरा नगर्नुहोस् हैन। सूर्य थापाजीहरू तपाईँको सबै थाहा छन् हैन। महेश बस्नेत त के छ, अमेरिकन युथ काउन्सिलदेखि तपाईँको चाहिँ आर्मीसँग जोडिएको सबै कुरा बाहिर छ। धेरै चर्का र तपाईँको चाहिँ के भन्दा उत्तेजनात्मक कुरा गरेर यहाँ क्रान्तिकारी भइन्छ हैन। त्यसकारण यो क्रान्तिकारी जार्गन खडा नगर्दा हुन्छ। अब रह्यो प्रचण्डको कुरा, प्रचण्ड दरबार पस्न खोजेकै हो, वामदेवले नै एक्सपोज गरिदिएका हुन्। 2071 सालमा भोजनगिरीमा भएको थियो, त्यति बेला पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान हाम्रो खगेन्द्र सिटौलाजी र हाम्रो मेरो सहकर्मी मित्र हुनुहुन्छ पेसलजी, हाम्रो 4-5 वटा पुस्तकहरू संयुक्त रूपमा निस्केको पनि छ। कृष्णप्रसाद भट्टराईको पूर्व स्वकीय सचिव, अहिले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा पनि हुनुहुन्छ। कसलाई बोलाउने भन्ने कुरामा त्यति बेला उहाँहरूले अतिथि कसलाई बोलाउने भन्ने कुरामा यो मैले नै उहाँहरूलाई सुझाएको थिएँ, किनभने वामदेव कम्तीमा पनि राजा महेन्द्रको कुरा त उनले गर्छन्। जस्तो फेरि वामदेवको एउटा के हो भन्दा राजा महेन्द्रले देश बचाएकै हो भन्छन् उनले, यो यस्ता जार्गनका कुरा उनले गर्दैनन्, उनी त्यो सिधा सिधा त्यो भन्छन्, उनका अरू जेसुकै हुन्। अब अहिले उनी गृहमन्त्री उप प्रधानमन्त्री पनि छन्, सुशील कोइराला क्याबिनेट हुन् त उहाँलाई बोलाउँ भनेर वामदेवलाई बोलाए। या अर्को तर्फबाट खुमबहादुर खड्का हुनुहुन्थ्यो काङ्ग्रेसको तर्फबाट है। 14 पटक दरबार पस्न प्रचण्ड खोजेको कुरा त टीका धमलालाई देखाएर वामदेवले त्यही सार्वजनिक गरिदिनु भएको छ। अनि के क्रान्तिको कुरो गर्नु प्रचण्डले होइन? बाबुरामले त सांस्कृतिक राजा भनेर भनेकै यो इन्द्र लोहनीको संविधान गणतन्त्र घोषणा हुनुभन्दा पहिला राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर आएको गणतन्त्र, त्यो त इन्द्र लोहनीलाई दिएको इन्टरभ्यू नै हेर्दा हुन्छ। यहाँ के को क्रान्तिकारी जार्गन चाहिँ यहाँ खडा गर्नु छ? त्यसकारण विद्याजीले जो अभिव्यक्ति दिनुभयो उहाँले सन्तुलित दिनुभएको छ, सही दिनुभएको छ होइन, सही दिनुभयो, सन्तुलित दिनुभएको छ होइन, अत्यन्तै राजनीतिक सुझबुझपूर्ण रूपले दिनुभएको छ होइन, उहाँले उत्तेजनात्मक र उग्र अभिव्यक्ति दिनुभएको छैन। शेरबहादुरको कुरा गर्नु त शेरबहादुर त तपाईँको जाँड खाएर खाली कागजमा हस्ताक्षर गरिदिएको कुरा त विवेक शाहले नै खोलिदिएको छ। पशुपति भक्त महर्जनले लगेको खाली कागजमा हस्ताक्षर गरिदिएको कुरा त विवेक शाहले नै खोलिदिएछ नि। के को परिवर्तनको कुरा गर्नु पर्यो? अब शेरबहादुर र रामचन्द्र पौडेल त पञ्चायतको सिआइडी रहेको कुरा त मानवाधिकार सङ्गठनको अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गरेको तेजबहादुर प्रसाईको पुस्तकमै उल्लेख छ होइन। त्यति बेला तपाईँको चाहिँ के भन्दा भिरकुटी मण्डपमा चिनिया जो चिनियाहरूले राखेको स्टलमा चाहिँ के भन्दा माओको फोटो लात्तीले हानेर त्यो उदण्ड मच्याएपछि चिनियाहरूले ठुलो आपत्ति जनाएपछि सूर्यबहादुरको सरकार नै महेन्द्रले चाहिँ अपदस्थ गरेर कृष्ण विष्टको नेतृत्वमा नयाँ मन्त्रीमण्डल बनाउनु परेको अवस्था थियो। त्यति बेलाको बागमती अञ्चलको अञ्चलाधीश तेजबहादुर प्रसाईको आत्मकथा नै छ सिआइडी शेरबहादुर र रामचन्द्र। अनि के को क्रान्तिकारी परिवर्तनका कुरा गर्नु पर्यो यस्ताले? त्यसकारण मैले भने नि अहिलेको लडाइँ एकीकरण पक्षधर र विरोधी हो, त्यो एकीकरण विरोधी दरबार वरिपरि पनि छ। जस्तो यो अहिले एउटा हिन्दुत्वको नाममा आएको छ नि यो आरएसएसको सञ्जाल, यो एकीकरण विरोधी हो, पृथ्वीपथ विरोधी हो। त्यसकारण यो लडाइँ त एकीकरण पक्षधर र विरोधी बिचको होइन। जस्तो दरबारभित्रका राणाहरू पनि एकीकरण पक्षधर होइनन् कि, जस्तो रानी ऐश्वर्य एकीकरण पक्षधर ऐश्वर्य भएको भए योगी नारायणनाथलाई जेल हालिन्थ्यो 34 सालमा होइन, किनभने उहाँले त एकीकरणको एजेन्डा उठाउनु भएको थियो। उहाँले त के भन्दा योगी नारायणनाथले त एकीकरणको एजेन्डा उठाउनु भएको होइन। उहाँले के भन्दा राज संस्था विरोधी कुरा, राजाका नाममा भएको एकीकरण विरोधीहरूसँग उहाँको लडाइँ थियो भनेपछि राणाहरू एकीकरण विरोधी थिए र त्यसकारण योगी नारायणनाथमाथि एट्याक भयो। त्यसरी अहिलेको रत्नराज्य लक्ष्मी राणा पनि एकीकरण पक्षधर होइन यो, तर विद्या भण्डारी एकीकरण पक्षधर हो, यो बुझिरहनु। त्यसकारण यो जस्तो यो केपी ओली अथवा यो प्रचण्ड अथवा माधव नेपालहरू भनेको के भन्दा त्यही राणा केन्द्रका हुन् कि सी क्लास राणाका सिआइडीहरू। जस्तो पुष्पलाल के हो भने ठ्याक्कै आइबीले पक्रेर सुरुदेखि नै इन्डियन इन्टेलिजेन्सले पक्रेको हुनाले उसले इन्डियन एजेन्टको रूपमा प्रारम्भदेखि नै काम गर्यो होइन। नभए 8 सालमा प्रतिबन्ध लागेको कम्युनिस्ट पार्टी 13 सालमा कम्युनिस्ट पार्टी फेरि यदि राजावादी भन्ने हो भने त जो अहिले मनमोहनको फोटो बोकिरहेछ एमाले, होइन, केशरजङ रायमाझी भन्दा अगाडि राजावादी त मनमोहन भन्नुपर्ने हुन्छ नि त, होइन। राजाको वैधानिकत्वलाई स्वीकारेर समाजवाद के भन्दा उन्मुख नीति र कार्यक्रम भनेर त त्यति बेलै त्यो 13 सालमै हल भएको छ नि। टङ्कप्रसाद आचार्यजी प्रधानमन्त्री हुँदाखेरि त कम्युनिस्ट पार्टीको प्रतिबन्ध खुल्ला भएको छ राजा महेन्द्रको कार्यकालमा, हल त त्यही भएको छ। त्यो कुरामा त पुष्पलालको सहमति छ नि, होइन। अब पछि के भन्दा ठ्याक्क चाहिँ के भन्दा उसले आइबीले पक्ड्यो र सिआईले पनि पक्ड्यो। त्यसपछि फेरि उग्र कुरा गर्दै गयो। 13 सालमा हल भएको विषयलाई उग्र कुरा गर्दै तपाईँको चाहिँ अगाडि गयो। अनि त्यो मेसिनरीले बोकिदियो क्या, महान पुष्पलाल, महान पुष्पलाल। त्यो त्यसकारण यो बुझ्नु जरुरी छ है। मैले यो इतिहास अब स्मरण गराएको। त्यसकारण कम्युनिस्ट मुकुण्ड लगाएर माधव नेपाललाई नेता मान्नेहरूले, प्रचण्डलाई नेता मान्नेले, ओलीलाई नेता मान्नेले विद्या भण्डारीलाई त्यो उहाँले एउटा राजनीतिक व्यवस्थापनको कोणबाट दिएको सन्तुलित अभिव्यक्तिलाई राजावादीबाट कोणबाट देख्नु भनेको मानसिक सन्तुलन गुमाएकाहरूले मात्रै हो। उहाँले एजेन्डागत कोणबाट दिनुभएको, जस्तो हामीले पनि एजेन्डा उठाएको। मैले भने नि, होइन, म भोलि केही आशा भएको भए म यो बोल्दिनँ थिएँ क्या। रत्नराज्य लक्ष्मी राणा एकीकरण पक्षधर होइन, मैले ठोकुवाका साथ भन्छु। त्यो मलाई राजा रिसाउँछन् अथवा त्यहाँको ऊ रिसाउँछ भन्ने कुरासँगको सरकार हो भने हाम्रो एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ यहीँनिर हो, होइन। त्यो कुन ब्यानरमा आएको छ भन्ने कुरा हामीले हेर्दैनौँ कि त्यो कम्युनिस्टको ब्यानरमा आएको छ कि त्यो धार्मिक ब्यानरमा आएको छ कि त्यो जस्तो लोकतन्त्रको खोल ओढेर आएको छ कि त्यो हामीले हेर्दैनौँ। एकीकरण पक्षधरको जस्तो तपाईँले डेमोक्रेटतर्फ हेर्नुहुन्छ भने विशेष त अब माओवादी एमाले वामपन्थी भन्ने नि भयो, काङ्ग्रेस अथवा त्यो प्रजा परिषद त्यो उसबाट आएकोलाई डेमोक्रेट भन्ने नि भयो। डेमोक्रेटतर्फ हेर्ने हो भने जस्तो सूर्यप्रसाद उपाध्याय एकीकरण पक्षधर हो, तर बीपी कोइराला एकीकरण विरोधी हो। यहाँ त्यही भएर बीपी कोइरालालाई यहाँ महामानव किन बनाइरहेछ? त्यो पुष्पलाललाई पुष्पलाल पुष्पलाल किन भयो? एकीकरण विरोधी भएको हुनाले। त्यो एकीकरण विरोधी तत्त्वले बोकेको हो क्या, यो बुझिरहनु। जस्तो कृष्णप्रसाद भट्टराई एकीकरण विरोधी होइन, पक्षधर हो। किसुनजी एकीकरण पक्षधर हो, टङ्कप्रसाद आचार्य एकीकरण पक्षधर हो, सूर्यप्रसाद उपाध्यायजी पनि एकीकरण पक्षधर, यो बुझ्नु। तर बीपी कोइराला एकीकरण विरोधी हो। दस्तावेज हेर्नुहोस्, हामी डकुमेन्टको आधारमा बोल्छौँ क्या, हावा हावामा बोल्दैन। यो टोले गुन्डाहरूले राम्रो गरी बुझ्दा हुन्छ। अर्जुन गेवाली बोल्दाखेरि जहिले पनि डकुमेन्टको आधारमा बोल्छ। पुष्पलाल र मोहन विक्रम इन्डियन एजेन्ट हुन् भन्ने कुरा त बीपी कोइरालाले सार्वजनिक गरे। मर्नुभन्दा पहिला मान्छे झुट बोल्दैन कि। त्यो क्यान्सरले बिस्तारामा थलिएको अवस्थामा गणेशराज शर्माले लिएको अन्तर्वार्ताको टेप रेकर्ड हो। अनि त्यो एजेन्ट तपाईँको चाहिँ बोक्नेहरूले तपाईँको चाहिँ विद्या भण्डारीलाई यो इन्डियन, यो वेस्टर्न होइन, यो के भन्दा राजावादी भन्नुको कुनै तुक छ झोलेहरूले, होइन। त्यो पुष्पलालको कथित के नयाँ जनवाद के भन्ने त्यो आइबी र रले पकाएको कुरा त साना प्रधानले लगेर एमालेलाई बुझाइसके नि। अनि यहाँ ऋषि कटेल होइन, त्यो अर्को के सुवेदी भन्ने छ, लोकनारायण सुवेदी भन्ने कता राष्ट्रिय अनुसन्धानतिर होला, सेना राष्ट्रिय अनुसन्धान यतैतिर जोडिएका छन् यी, होइन। अनि यिनले होइन अर्को एउटा तपाईँको लफन्डु छ मै पुष्पलाल भन्दै हिँड्ने चाहिँ तपाईँको यो लोककृष्ण भट्टराई भन्ने, होइन। तपाईँको सिपी मेनाली स्थानीय विकास मन्त्री हुँदा मलाई लाग्छ तपाईँको के भन्दा आयल निगमको जिएमओ के बनाइदिएको, जाँड खाएर अन्टसन्ट बोलेर त्यहाँबाट चाहिँ तपाईँको निकालिदियो, कुनै सेन्स नै नभएको मान्छे। यस्ताले तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के भन्दा राजनीतिक व्याख्या गरेर हुन्छ, होइन। मैले बहुदल ल्याएँ, मैले गणतन्त्र ल्याएँ। यस्ता मानसिक रोगीहरूलाई म के भन्छु भने तिमीहरूको हैसियत भनेको नेपाल एकीकरणको लिगेसी कालु पाँडेको सन्तति विद्यादेवी भण्डारीको पाइतलासँग पनि तुलना हुँदैन, ओलीको पैतलासँग पनि तुलना हुँदैन के, होइन। ओलीको इतिहास यही हो। र अब यसो गुन्डा सुन्डा लगाएर अहिले तपाईँको पार्टी सार्टी कब्जा गरेर त के सुरक्षित रहन्छु कि भन्ने चाहिँ ओलीको होला होइन, तर त्यो युग होइन अहिले। अहिले पनि मोहनचन्द्रजी हुनुहुन्छ, मलाई गिरफ्तार सुराकी गरेर गराएको चाहिँ ओलीले हो भन्नुहुन्छ, माधव नेपालले सुराकी गर्दै ओली गिरफ्तार भयो। यी जम्मै गुप्तचर गुप्तचरको सञ्जाल हो। अनि यिनलाई नेता मान्ने चाहिँ क्रान्तिकारी हुने होइन। मुलुकको अहिलेको भूराजनीतिक शक्ति सन्तुलनका निमित्त अब यो देश प्रमुख कुरा हो, यो हामीले कोरा सिद्धान्तले मात्रै देश चाहिँ जोगिँदैन, त्यसको निमित्त एउटा मियो चाहिँ चाहिँदो रहेछ भनेर सन्तुलित अभिव्यक्ति दिने विद्या भण्डारी के भन्दा राजावादी भन्ने चाहिँ हुन्छ। यस्तो जार्गन चाहिँ कहीँ हुन्छ होइन। फेरि यहाँ अर्को तब्का छ राजावादी आवरण, यो राजा आऊ देश बचाऊ भन्ने एउटा त्यो सबभन्दा खतरनाकै त्यो सिआइले चलाएको छ होइन। अनि ज्ञानेन्द्र पथ भन्ने राजा ज्ञानेन्द्रले नै पृथ्वी पथ भन्नुभएको छ भनेपछि यो राजा आऊ देश बचाऊ भनेर ज्ञानेन्द्र पथ भन्ने को हो? तपाईँले आफै राजाले स्वयं पृथ्वी पथ भन्नुभएको छ। राष्ट्रिय एकताको हाम्रो मार्ग भनेको पृथ्वी पथ हो भनेर उहाँले भनिसक्नु भएको छ होइन। भनिसकेपछि यो राजा आऊ देश बचाऊ भन्ने, अनि बेबी किङ भन्ने, अनि नवीन समझदारी भन्ने, अनि जन्म सङ्ग्रह भन्ने यी को हुन् फेरि होइन? यी कहाँबाट चाहिँ तपाईँको आएका छन् होइन? राजाको फोटो बोकेर यी कहाँबाट आएका छन्? यी सबै के हुन् भन्दा एकीकरण विरोधी हुन् होइन। त्यसकारण यो लडाइँ के हो भन्दा एकीकरण पक्षधर र विरोधी बिचको। उहाँ स्वाभाविक रूपमा काली पाँडेको एउटा सन्तति, यो देश रहेको भएर उहाँ दुईपटक राष्ट्रपति बन्नुभयो। अनि फेरि उहाँसँग त एकीकरणको लिगेसी पनि छ। यो ओली जस्तो 10 कट्ठे यो के भन्दा पञ्चायतबाट त्यो अनुदान लिएको त होइन उहाँ होइन। यो के भन्दा पुष्पलाल जस्तो त्यो सिआइडी त उहाँ त होइन, त्यो साना प्रधान जस्तो गुप्तचरी गर्न गरेको त होइन, उहाँ त लिगेसी हो एकीकरणको। त्यो एकीकरणको लिगेसी भएकोलाई आफ्नो पुर्खाले बनाएको देशको माया पनि हुन्छ। त्यसकारण उहाँको भित्रको त्यो आत्मा बोलेको स्वाभाविक रूपमा, किन आखिर कालो पाँडेको समाधिमा ऊ त कसैले बनाएको थिएन नि त, पञ्चायतले पनि बनाएको थिएन नि होइन। त्यो त विद्याजी राष्ट्रपति भएको कार्यकालमै बन्यो, उहाँले नै त्यसको समुद्घाटन गर्नुभयो होइन। यो त के भन्दा पञ्चहरूले पनि बनाएका थिएन होइन। अनि यी मण्डलीहरूले यहाँ यो मुलुकमा के भन्दा राष्ट्रियताका कुरा गर्ने, धर्मका कुरा गर्ने होइन, बागमती सभ्यता समाप्त गर्ने मण्डलीहरू, योगी नरेन्द्रनाथलाई जेल हाल्ने मण्डलीहरूले यो मुलुकमा धर्म र राष्ट्रवादको कुरा तपाईँको चाहिँ के भन्दा यहाँ हामीलाई सिकाउने। त्यसकारण उहाँले दिएको यो अभिव्यक्ति एउटा सन्तुलित र अहिलेको जो वस्तुगत परिस्थिति छ, अहिलेको जो भू राजनीतिक टकराव छ, अब यो देखियो नि त, उहाँले पनि त अनुभूति त गर्नुभयो नि त। दुईपटक राष्ट्रपति हुनुभयो, राष्ट्रपति हुँदा पनि उहाँले उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यही किसिमले भयो र उहाँले सबैसँग सन्तुलित सम्बन्ध पनि राख्नुभयो। त्यो उहाँले हेरिराख्नु भएको छ नि त। उहाँ त पावरमा बसेर पनि हेर्नुभयो नि, देश तपाईँको चाहिँ नि चलाउने कुरा कस्तो हुँदो रहेछ, पावर सेन्टरहरूको दबाब कस्तो हुँदो रहेछ भन्ने कुरा। र तपाईँहरूलाई कति याद छ, सन् 2019 जो चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भयो, त्यो भ्रमण रोक्न ओलीले सम्पूर्ण शक्ति लगाएको थियो। यो तपाईँहरूलाई याद छ कि छैन? त्यो तपाईँको चाहिँ के भन्दा विद्याजीको कारण नै त्यो भ्रमण भएको होइन। यो ओलीले प्रदीप गेवाली लगायत यो तपाईँको सिआईको पङ्क्तिलाई यसरी परिचालन गरेको थियो त्यो रोक्नका निमित्त, तर उसले अन्तिममा नसकेर घोडा टेक्या मात्रै होइन। अब एमसिसी त विद्याजी राष्ट्रपति हुँदा उहाँको टेबलमै उनीहरूले चाहिँ लगेन। अब यहाँ बाहिर चाहिँ यहाँ त के भन्छ जासुस छन् सबै मिडिया भनेको गुप्तचर सिआइडी होइन। यो यस्तो तपाईँको चाहिँ छ कि असनको साँडेभन्दा तपाईँको चाहिँ के भन्दा यी चाहिँ ठुला ठान्ने अनि यिनीहरूले त अब ओली र विद्या एउटै हुन् भनेर चाहिँ प्रोपागन्डा गर्थे। त्यो भएको भए एमसिसी त टेबलमै ल्याइदियो त, ओली त एमसिसीमा नाङ्गो उत्रिया मान्छे हो होइन। त्यो सकिएको तपाईँको चाहिँ म्याद सकिएको उसलाई तिन तिन पटक थपेर होइन, युवराज खतिवडा मार्फत 3-3 पटक थपेर टेबल गरेका मान्छे। त्यसले कसैलाई पनि हेर्दा होलान् सामान्य कमी कमजोरी मान्छेमा हुन्छन् होइन, तपाईँको राजनीति गर्ने मान्छे सबैमा हुन्छन्, सामान्य कमी कमजोरीहरू नरहेको को हुन्छ? समग्रतामा हेर्ने हो कि समग्रतामा हेर्ने हो र ऊ निर्णायक अवस्थामा रहँदा राष्ट्रिय हितको पक्षमा कति उभियो उभिएन भन्ने कुरा हेर्ने। त्यसले उहाँ जो दुईपटक राष्ट्रपति बन्नुभयो, राष्ट्रपति बन्दाखेरि उहाँले निभाएको भूमिका त्यो अत्यन्त सन्तुलित भूमिका हो, त्यो अत्यन्त सन्तुलित भूमिका थियो र त्यो परीक्षण उहाँको भूमिका परीक्षण भइसकेको भूमिका पनि हो। त्यसले उहाँले त्यहाँबाट देख्नु भएको छ नेपाल, होइन, उहाँ त राष्ट्रपति भएर पनि नेपाल देख्नुभयो नि त, हेड अफ the state भएर पनि नेपाल देख्नुभयो नि। त्यसकारण उहाँले त्यहाँबाट देखेको नेपालको सचित्र आवश्यकता उहाँले महसुस गरेको थियो, होइन, देखियो नि त यहाँ, होइन, सबै कुरा तपाईँको झन् के भन्दा 20 वर्षले त सबै कुरा देखायो नि त। र फेरि तपाईँको उहाँ सन्तुलित हो, जस्तो उहाँले आफ्नो छोरीको विवाहमा पनि त्यति बेला त राजाको यहाँ नामै लिन नहुने अवस्था थियो, त्यो किसिमको बनाइदिएको थियो, अहिले जस्तो अवस्था पनि होइन। त्यो अवस्थामा उहाँले आफ्नो छोरीको विवाहमा राजालाई निमन्त्रणा पनि गर्नुभयो। जस्तो हृदयेन्द्र नातिको व्रतबन्धमा राजाले पनि उहाँलाई निमन्त्रणा गर्नुभयो, त्यो एउटा राजनीतिक चरित्र हो होइन। त्यसले यसलाई राजनीतिक रूपमा बुझ्नुपर्छ। सैद्धान्तिक मान्यता आफ्ना फरक हुन सक्छन्, राष्ट्रको प्रश्नमा एक ठाउँमा हुन्छ कि। इटालीमा मेदिनी एकदम गणतन्त्रवादी थिए, हेर्नुहोस्, अत्यन्त चर्को गणतन्त्रवादी। जब राष्ट्र सङ्कटमा आयो उनी राजासँग गए, म सिद्धान्त त गणतन्त्रवादी हुँ, तर राष्ट्र सङ्कटमा भएको हुनाले अब हामी के भन्दा एक ठाउँमा जान सक्छौँ भनिसकेपछि पछि राजाले मेदिनीलाई प्रधानमन्त्री बनाउनु भयो। इटालीको इतिहास हेर्नुहोस्, होइन, गणतन्त्रवादी हुनुहुन्थ्यो मेदिनी, तर राष्ट्रको प्रश्नमा एक ठाउँमा रहनु हुनसक्छ, तपाईँको सिद्धान्त फरक हुनसक्छ, तर राष्ट्रको प्रश्नमा सिक्किममा होइन, सिक्किममा तपाईँको चाहिँ के भन्दा लेन्डुप दोर्जे चर्को गणतन्त्रवादी भन्दा कहाँ पुग्यो सिक्किम, होइन? अफगानिस्तानमा जाहिर शाह चर्को गणतन्त्रवादी भन्दा कहाँ पुग्यो? कम्बोडियामा पोलपोट चर्को गणतन्त्रवादी भन्दा कहाँ पुग्यो? त्यसकारण राष्ट्रिय हितको दृष्टिकोणले पनि हेर्न सक्नुपर्छ, होइन। त्यसले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ। दोस्रो विश्वयुद्धमा यो कुरा बीपीले राजा राष्ट्रियता राजनीतिमा पनि उल्लेख गरेका छ। दोस्रो विश्वयुद्धमा जब रुसमा सङ्कट आयो सोभियत सङ्घमा, स्टालिनले लेनिनको शालिग त बोक्न सकेनन् नि, राजा जारको शालिग बोकेर उनले चाहिँ के भन्छ देश बचाऊ भने, होइन, उनले त लेनिनको बोक्नुपर्ने हो नि। उनको नेता त के भन्दा लेनिन थियो, अक्टोबर रेभोल्युसन त उनले लेनिनसँग सँगसँगै गरेका थिए, तर किन बोक्न सकेनन्? राष्ट्रको रक्षामा त त्यो ऐतिहासिक महापुरुषहरू चाहिँदो रहेछ नि त, त्यो लिगेसी चाहिँदो रहेछ नि त। हो, विद्याजीले त्यो मनन गर्नुभयो। बिस्मार्कले जर्मनी एकीकरण गरे, कार्ल मार्क्सले त्यो एकीकरण समयको आवश्यकता हो भन्नु भने यहाँको पुष्पलालले जस्तो तपाईँको चाहिँ यो सामन्ती सरदारले भनेर त कार्ल मार्क्सले भन्नु भएन नि। अनि यो कहाँको तपाईँको चाहिँ यो मार्क्सवादी हो यो पुष्पलाल भन्ने? यो त एजेन्ट हो। उसको सङ्कलित रचना हेर्नुहोस् त, त्यो जिससलाई प्रगतिवादी भनेको थियो, जबकि स्वयं लेनिनको त्यति बेला तपाईँको लेनिनको स्टालिनको शासन रहँदा सोभियत सङ्घ रुसका 30 जना अन्वेषकहरू जेरुसलेममा गएर उनीहरूले अध्ययन गरे 30 वर्ष, यो 1-2 वर्षको होइन। उनीहरूले जिसस भन्ने पात्रै छैन भन्ने त्यो लेख तेकारोपको धर्मको इतिहास भन्ने पुस्तक हेर्नुहोस् त। अनि त्यो पुष्पलालले के पढाएको थियो? अब उसले जिसस प्रगतिशील भनेर लेखाएको छ, हेर्नुहोस्। पनि ऊ कम्युनिस्ट नै होइन कि, एउटा सिआइडी हो। अब उसले सहानुभूति कहाँबाट पायो भन्दा उनको दाजु गङ्गालाल राणाकालमा शहीद भए। अब त्यो गङ्गालाल चाहिँ के भन्दा शहीद भएको हुनाले अब उनलाई चाहिँ के भन्दा सहानुभूति पाए। यो पढेका छन् अरविन्द रिमालहरूले पुष्पलालको त राम्रो सङ्कलित रचनै पढेका छन्।
म ठोकुवाका साथ भन्छु, त्यो ताइनो तुइसक्यो, त्यो राम्रो गरी पढेकै छैन, टोटल एकीकरण विरोधी हो। त्यसकारण यो अहिलेको लडाइँ भनेको के हो भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ। त्यसैले यहाँ जस्तो विद्याजीलाई हेर्दाखेरि मदन भण्डारीको कोणबाट मात्रै हेरेको, त्यो मात्र होइन, होइन, उहाँको एकीकरणको लिगेसीसँग जोडिएको त्यो सम्बन्ध पनि हो। मैले यो भने नि, अहिलेको लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। जस्तो राणाहरू पनि एकीकरण पक्षधर होइन, अनि त्यसले त्यहाँ तपाईँको राजाको फोटो बोक्दैमा त फेरि एकीकरण पक्षधर भन्ने नठान्नुहोस्, होइन। राजा हो देश बचाऊ भन्दैमा त एकीकरण पक्षधर भन्ने नठान्नु, यहाँ धर्मको कुरा गर्दैमा त एकीकरण पक्षधर भन्ने हुँदैन। जस्तो यो कालो अङ्ग्रेज आएको छ नि अहिले आरएसएस, इस्कन, रोहिङ्गा, यो दलाई लामावाला, बौद्धिस्ट, यो एमएनओ, यो पनि एकीकरण विरोधी हो। जस्तो दलाई लामाकै कारण चीनसँग नेपाल 3 पटक युद्ध गर्नु परेको छ, बहादुर शाहको समयमा पनि, जङ्गबहादुरको समयमा पनि। जस्तो तपाईँको फेरि त्यही तिब्बतको स्यामरपा लामा नेपाल एकीकरणको पक्षधर। त्यसैले हामीले हेर्दाखेरि हाम्रो कोणबाट हेर्ने हो कि हामीले झन् के भन्दा इन्डियाको कोणबाट, चिनको कोणबाट अर्थात् अमेरिकाको कोणबाट, रुसको कोणबाट होइन, नेपालको कोणबाट हेर्नुहोस्, होइन, नेपालको पुनः एकीकरणको जगको कोणबाट हेर्नुहोस्। त्यसले त्यो लिगेसी हो। उहाँले हेर्नुभयो, उहाँ 2 पटक राष्ट्रपति पनि बन्नुभयो, किनभने 50 साल जेठ 3 गते स्वयं मदन भण्डारीको हत्या हो। त्यति बेला पार्टीमा अब एकातिर रहनु पर्यो, होइन। स्वयं माधव नेपाल त्यो हत्याकाण्डमा सामेल भएर आएको मान्छे हो, होइन। सिक्ला राणाहरूले चलाएको, यही दामोदर शमशेरहरूले त्यो सूचना लिनुको निमित्त चलाएको मान्छे। 45 सालमै इन्डियनले हतियार दिन्छ, राजा फाल्ने आन्दोलन गरौँ भनेर रौतहटमा त हतियारै भण्डारण भयो माधव नेपालको क्षेत्र। मैले त्यो भुटानीकरणको गेम प्लान भन्ने पुस्तकमा चाहिँ त्यो लेखेको छु, होइन। त्यो मदन भण्डारीले त्यो प्रवेशै गर्न नदिनु भएको बैठक, होइन। हुन त सिपीले फेरि अब त्यो प्रस्ताव चाहिँ सलिम मियाले ल्याएको, समर्थन माधवले गरेको भन्नुभयो। अब जे गरे पनि, समर्थन गरे पनि, ल्याए पनि तपाईँको त्यो कुरामा त उनको सहमति देखियो नि त। भने कता बस्ने भन्दा एकातिर बस्नु पर्यो, पार्टीमा चाहिँ सुरक्षित हुनलाई उहाँ कुनै चाहिँ एउटा उसमा बस्नु, त्यसैका आधारमा मात्रै व्याख्या गरेर त हुँदैन नि त। फेरि मदन भण्डारी मार्ने कुरामा गिरिजाप्रसाद पनि सामेल, नोना कोइराला पनि सामेल, अहिलेको शेरबहादुर पनि सामेल छ, माधव नेपाल पनि सामेल छ। यी सबै मदन भण्डारीका हत्याराहरू हुन्। त्यसले यिनले के को क्रान्तिको कुरा गर्नु अनि के को परिवर्तनको कुरा? यो कसैले ल्याइदिएको परिवर्तन हो? गणतन्त्र त सिधा सिधा सेनाले ल्याएको गणतन्त्र हो, सेनाले छोडेपछि ल्याएको। विदेशी त ल्याउन चाहन्थ्यो त, विदेशीले त नेपालमा तपाईँको के भन्दा 18 सालमा राजा महेन्द्र मार्नलाई सुवर्ण शमशेर प्रयोग गरेर बम प्रहार पनि भएको हो, 32 सालमा बिपीलाई प्रयोग गरेर वीरेन्द्रलाई बम प्रहार पनि भएको हो, काङ्ग्रेसले विराटनगरमा बम प्रहार गरेको हो, होइन। अब त्यसपछि 34 सालमा पनि अब चिनिया प्रोफेसर वाङचुङले लेखेका छन् वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र उनीहरूले गरेकै हुन्। उनीहरूले त षड्यन्त्र त गरिरहेकै त थिए त, होइन। त्यो त तपाईँको के भन्दा गणतन्त्र त त्यो त्यसले आएको हो, है। त्यसले गर्दाखेरि उहाँले यो अनावश्यक जार्गनको कुरा गर्नुभयो विद्याजीले, त्यति हो। अब तपाईँको सिआइडी गर्ने त तपाईँको झन् के भन्दा जेलमा चाहिँ नि तपाईँको जासुसीको लागि राखेका छन् ओलीलाई, पञ्चायतले तलब दिएर, अनि उनी चाहिँ क्रान्तिको लागि बसेका हुन् र त्यहाँ, होइन। मोहन चन्द्रजीको गिरफ्तार सूचना दिएर गिरफ्तारी गरेर पनि त्यो क्रान्ति हो, त्यो परिवर्तनको लागि बसेका हो। अनि त्यो चाहिँ ठुलो क्रान्ति हो भने दरबार पस्न खोजे होइन चाहिँ प्रचण्ड। अब त्यस्तो तपाईँको चाहिँ आतङ्ककारीलाई दरबारले चाहिँ कहाँ हिँड्थ्यो? उनीहरूले दरबारले भनेको त लामो हेर्छ नि, ग्लोबल पोलिटिक्स हेर्छ, होइन, भू राजनीतिक अवस्था हेर्छ, होइन, त्यो मजाक होइन नि। जस्तो राजा ज्ञानेन्द्रकै हेर्नुहोस् न, उहाँ कसरी धैर्यतापूर्वक बस्नुभयो, होइन। यी त अस्ति हेलिकप्टरबाट भागेर गएका छन्, अब अहिले दुई चारवटा गुन्डा तपाईँको यसो जम्मा गरेर फेरि चाहिँ तपाईँको के भन्दा धम्की, फेरि चाहिँ धम्कीका भाषा चाहिँ बोल्न सुरु गरिरहेका छन्। एकछिन पनि धैर्यता छैन, बाल बाल बचिया छ हेलिकप्टरमा तपाईँको चाहिँ सेनाले बचाइदिएर। अहिले त यसो 400-500 गुन्डा चाहिँ देखाएपछि फेरि चाहिँ उही फुर्ती फुर्ती लाग्छ, होइन। उहाँ त बस्नु पनि 20 वर्षसम्म धैर्यतापूर्वक, त्यो त हेर्नु पऱ्यो नि। त्यसले विद्या भण्डारीको पछिल्लो जो उहाँले अभिव्यक्ति र अन्तर्वार्ता दिनुभयो त्यो एउटा सन्तुलित, उहाँले अहिलेको भू राजनीति, दक्षिण एसियाली राजनीति, नेपाल एकीकरणमाथि आएको सङ्कट र त्यो सङ्कट निकासका निमित्त यो पूर्वाग्रही बनेर हुँदैन है हैन भन्ने कोणबाट उहाँले दिएको अभिव्यक्ति हो। यसलाई क्रान्तिकारी जार्गनमा यो जसले अब जसले भन्दा पनि के त गुप्तचरले, माधव नेपाल के गुप्तचर हो, प्रचण्ड के हो त्यो, अब बाबुराम के हो, एउटा रको एजेन्ट हो होइन, त्योभन्दा माथिको केही पनि होइन होइन। अब यो चाहिँ ओली के हो, त्यो एउटा गुप्तचर हो। यिनले र यिनको झोला बोक्नेहरूले धेरै क्रान्तिको कुरा नगर्दा हुन्छ। शेरबहादुर रामचन्द्र गुप्तचरै हुन्। तेजबहादुर प्रसाईले त आफ्नो अञ्चलाधीशले उनले चाहिँ त्यो एक्सपोज गरिदिएका छन्, हेर्नुहोस्, किन भन्दा यी चाहिँ पञ्चायतबाट पैसा खाँदो रहेछ। अरू धेरैका नाम छन्, मैले शेरबहादुर र रामचन्द्रको मात्र लिएको, यहाँ मै हुँ भन्ने धेरैका नाम छन् त्यहाँ होइन। अनि यिनले चाहिँ के को ठुलो कुरा गर्नु, त्यसले यथार्थता यो हो क्या, विद्या भण्डारीले यथार्थता बोल्नुभयो अनि त्यसले यसरी बुझ्नुपर्छ। धन्यवाद।